अत्यन्त सुखैन बखत को, जो कदी आवे रूह माही, तो नींद निज अंग असल की, उड़ जावे कहों काहे, उड़ जावे कहों काहे। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, रंगमहलको विभिन्न भूमिकाहरूको वर्णन हुँदैछ। परिक्रमा ग्रन्थ 31वां प्रकरण। आज हामी आठवीं भूमिकामा प्रवेश गर्दैछौँ। 122 चौपाईदेखि 132 चौपाईसम्म श्रवण गर्नेछौँ। यसमा विशेषता अलिकति बढी के छ भने सातौँ भूमिकाबाट यसमा अलिक फरक भनेको सातौँ भूमिकामा दुई ताली पर्दछन् हिँडुलाका, दुई हार हिँडुलाहरू छन् भने यो आठौँ भूमिकामा चाहिँ चार ताली पर्दछ। मध्येका दुईटा मेहराबमा दुईटा हिँडोला छन्, बीचबाट दुईटा मध्येमा भएका मेहराबबाट दुईटा हिँडोला र दायाँ बायाँ दुईटा हिँडोला, यस्तो प्रकारले चार ताली पर्दछ। सुन्दर त्यसको शोभामान सातौँ भूमिका जस्तै छ, तर यसको चारवटा ताली पर्दछ। यसमा त्यही विशेषता छ। आउनु सब सुरु गरौँ।
इसी भांत भोम आठवीं।
इसी भांत भोम आठवीं, बोलो श्री अखण्ड परमधाम को। इसी भांत यस्तै प्रकारले, कस्तो प्रकारले? सातवीं भूमिका जस्तै गरी भोम आठवीं, आठवीं भूमिकाको पनि शोभा यस्तै प्रकारको छ।
चार चार खट छप्पर।
चार चार खट छप्पर, चारवटा खट छप्पर अथवा सिंहासन हिन्डोलाहरू शोभायमान छन्। चार चारवटा हिन्डोला छन् यसमा।
चारों तरफों हिचत।
चारों तर्फों हिचत, अब चारैतर्फ झुलिरहेका हुन्छन्, दायाँ बायाँ जान्छन्, मध्येको पनि झुलिरहेका हुन्छन्। यस्तो प्रकारले चार चारवटा हिन्डोलाहरू झुलिरहन्छन्।
ये शोभा कहूँ क्यों कर।
ए शोभा कहौँ क्यों कर, हिन्डोलाहरू झुलिरहँदाखेरिको जुन शोभा छ त्यसको शोभाको वर्णन कसरी गरौँ?
चारों तरफों बातें करे।
चारों तर्फ बातें करे, चारैतर्फ वरिपरि ब्रह्मात्माहरू सबैजना मिलेर राज्यको साथमा सँगसँगै वार्तालाप पनि गर्नुहुन्छ, प्रेमको वार्तालाप चल्दछ।
मुख मुख विधिवान।
मुख मुख जुदी बान, अलग अलग सबैजनाले एक आपसमा प्रेमको वार्तालाप, रसमय वार्तालाप गर्नुहुन्छ।
रंग रस हाँस विनोद की।
रङ्गरस हाँस विनोदकी, त्यो रङ्गको रसमा अर्थात् आनन्दको रसमा, प्रेमको रसमा डुबेर हास्य विनोद पनि चल्दछ।
पिउसो प्रेम रसान।
पिउसो प्रेम रसान, पिउसो प्रियतम धामधनीसँग प्रेम रसान अर्थात् प्रेममा ओतप्रोत हुँदै, प्रेम रसानको अर्थ हुन्छ प्रेममै डुबेर, प्रेममै ओतप्रोत हुँदै हास्य विनोद चल्दछ।
चार हिंडोले जुदे जुदे।
चार हिँडोले जुदे जुदे, चारवटा हिँडोलाहरू अलग अलग तरिकाले झुलिरहेका हुन्छन् ब्रह्मात्माहरू त्यो हिँडोलामा बसेर।
झूला लेवे सब एक।
झुला लेवे सब एक, तर ती झुलाहरू चाहिँ हिँडोलाहरू चाहिँ एकै साथ झुल्दछन् चारैतर्फ।
एकै बेर सब फिरत है।
एकै बेर सब फिरत हैं, एकै पटक चारवटै हिँडोलाहरू एकै पटक जब फिर्दछ, घुम्दछ, झुल्दछन्।
फेर खेल होत विशेष।
फेर खेल होत विषेक, फेर त्यसपछि खेल हो त विषयक, त्यहाँको लीला अझ विशेष लाग्दछ। दुई हार हिन्डोलामा आमने सामने मात्र हुन्थ्यो भने चार हार हिन्डोलामा चाहिँ अब दायाँ बायाँ सहित अझ विशेष प्रकारको लीला, आनन्दमय लीला हुन्छ झुल्दाखेरि।
और विध बीच हवेलियाँ।
और विध बीच हवेलियाँ, और त्यसपछि बीच हवेलियाँ, बीच बीचका हवेलीहरूको शोभा अझ वर्णनातीत छ।
जुदी जुदी कै जिनस।
जुदी जुदी कै जिनस, त्यहाँ ती हवेलीहरूमा जुदी जुदी अलग अलग प्रकारका विशेष सामग्रीहरू, जिनस सामग्रीहरू त्यहाँ विद्यमान छन्।
देख देख के देखिए।
देख देख के देखिए, जति जति हामी त्यहाँको दर्शन गर्दै जान्छौँ, हेर्दै जान्छौँ, उति उति आनन्द बढ्दै जान्छ।
एक पे और सरस।
एक पे और सरस, एक पे और अर्थात् एक भन्दा अर्को अझ राम्रो, अझ सुन्दर शोभायमान देखिन्छ।
मंदिर जुदे द्वार जुदे।
मन्दिर जुदे द्वार जुदे, अब ती हवेलीभित्रका मन्दिरहरू कस्ता छन्? मन्दिर पनि अलग अलग भए अनि ती मन्दिरमा द्वारहरू पनि अलग अलग प्रकारको शोभायुक्त द्वारहरू छन्।
कई चौक चबूतरा।
कै चौक चबुतर, त्यहाँभित्रका चोकहरू अनेकौँ चोकहरू छन्, चबुतराहरू त्यस्तै शोभायमान छन्।
ए सनन्द मंदिर।
ए सनन्ध इन मन्दिरन के, इन मन्दिरन के, इन मन्दिरन की, अर्थात् यो मन्दिरको अथवा यी मन्दिरहरूको शोभा सनन्ध यस्तो प्रकारको अद्वितीय शोभा लाग्दछ।
जुवा सकेन वर्णन कर।
जुबा सकेन वर्णन कर, यो जुबा भनेको यो जिब्रोले वर्णन गर्न सक्दैन त्यहाँको शोभाको।
कोटान कोटले जुवा।
कोटान कोटले जुबा, अनन्त करोडौँ करोडौँ जिब्रोहरूद्वारा, शब्दहरूद्वारा वर्णन गर्न खोजे तापनि सम्भव छैन।
जानो वर्णन करूं एक द्वार।
जानो वर्णन गरौँ एक द्वार, एक द्वार अर्थात् एउटा द्वारको पनि वर्णन गर्न सम्भव छैन। वर्णन गर्न प्रयास गर्दा पनि अनन्त जिब्रोले वर्णन गर्न खोज्दा पनि सम्भव छैन।
ये वर्णन तो होही।
ए वर्णन तो हो वही, यसको वर्णन तब मात्र हुन सम्भव छ
यो आवे माहे सुमार।
जो आवे माहे सुमार। जो भनेको यदि आवे आउन सक्यो भने, माहे सुमार भनेको हिसाबभित्र यदि त्यसको कुनै हिसाब गर्न सकियो भने अनि पो बल्ल त्यसको वर्णन गर्न सम्भव छ।
इन ठौर विलास बहुत है।
इन ठौर विलास बहुत है, इन ठौर यो स्थानमा विलास बहुत है, आनन्द अत्यधिक आनन्द हुन्छ।
सो इन जुवा कहे न जाए।
सो इन जुबा कह्यो न जाए, त्यसको वर्णन यो शब्दमा ल्याउन सकिँदैन।
ये लीला अरस खावंद की।
ए लीला अरस खावन्द की, अरस खावन्द की अर्थात् धामका मालिक धामधनी राज्य महाराजको त्यो दिव्य अखण्ड घर परम धामको यो अद्वितीय लीला हो।
के के रूह पछताए।
केहे केहे रुह पछताए, केहे केहे त्यसको वर्णन गर्दै जाँदा रुह पछताए अर्थात् भित्र आत्मा चाहिँ पछुता हुँदै जान्छ। किन पछताउनु पर्यो भने जुन चिज वर्णन गर्न सकिँदैन त्यो असीमित चिजलाई सीमितमा ल्याउनु पर्दा भित्र तडप हुन्छ, पश्चाताप भइरहेको हुन्छ।
बल तो जुआ को है नहीं।
बल तो जुबाको है नहीं, बल भनेको शक्ति, क्षमता, जिब्रोको पनि क्षमता छैन, मेरो शब्दको पनि क्षमता छैन।
ना कछु बुद्ध को बल।
नाकचो बुधको बल, बुधको भनेको मेरो बुद्धिको, मेरो बुद्धिको पनि क्षमता छैन, जिब्रोको जुन बोल्ने शक्ति छ त्यसको पनि क्षमता छैन।
ये जुवाली
ए जोगबाई झुठे अङ्ग की, जोगबाई भनेको सामग्री, यी अङ्गहरू झुठे अङ्ग की अर्थात् यो स्वप्नमय शरीरको झुठो अङ्गको यो सामग्रीले कसरी त्यसको वर्णन गर्न सक्नु।
क्यों कहे सुख चाला,
क्यों कहे सुख नेह चल्ल, सुख नेह चल्ल अर्थात् अखण्ड घर परमधामको दिव्य आनन्द कसरी वर्णन गर्न सकिन्छ र।
जो कछु हृदय में आवत,
जो कछु हृदय में आवत, जो कछु अर्थात् जति पनि हृदय में आवत त्यहाँको आनन्द हृदयमा समाउँछ, जति पनि हृदयले अनुभूति गर्दछ।
सो आवे नहीं जुबान,
सो आवे नहीं जुबान, त्यो अनुभूति त गर्दछ तर जिब्रोमा आउन सक्दैन, वर्णन गर्न सकिँदैन।
चुप किए भी ना,
चुप किए भी ना बने, अब चुप किए भनेको चुप लाग्नु, ना बने त्यो पनि सम्भव छैन। आफ्ना सुन्दर साथीहरूलाई सुनाउनै परेको छ, परमधामको अनुभूति गराउनु परेको छ, त्यस कारणले चुप लागेर बसौँ त्यो पनि सम्भव भएन।
चाहे साथ सुजान,
चाहे साथ सुजान, सुजान भनेको जानकार, प्रवीण, सुन्दर साथ मेरा परमधामका अत्यन्त प्रवीण हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ, चाहे चाहना गर्नुहुन्छ, त्यो परमधामको शाश्वत अनुभूति गर्न चाहनुहुन्छ। त्यस भएर म चुप लागेर बस्न मिल्दैन।
कहे रुह सुख पावत,
कहे रुह सुख पावत, कहे वर्णन गर्दा रुह आत्माले सुख पावत अत्यन्त आनन्दको अनुभूति गर्दछ।
और सुख विचारे अतन,
और सुख विचारे अत्यन्त, विचारे अत्यन्त अथवा विचार गर्दा मात्रमा पनि, मनन गर्दामा पनि त्यति आनन्द आउँछ भने त्यसको वर्णन सुन्दा झन् अतिशय आनन्दको अनुभव भइरहेको हुन्छ।
पर दुख पाऊँ
पर दुःख पाऊँ इन विधका, परन्तु दुःख पाऊँ मलाई दुःख लाग्दछ भित्र हृदयमा, इन विधका यस्तो प्रकारको पीडाको मलाई बोध हुन्छ।
कछु पहुँच न सके सिफत,
कछु पहुँच नसके सिफत, कछु केही पनि पहुँच्न सके पुग्न सक्दैन, सिफत महिमा प्रशंसा गाएर गाउन सकिँदैन, त्यही चाहिँ मलाई अत्यधिक पीडा लाग्दछ।
चारों तरफों हिंडोले,
चारों तर्फ हिँडोले, मेरा प्रिय सुन्दर साजी, चारैतर्फ वरिपरि यस्तो प्रकारले हिँडोलाहरू झुलाहरू झुलिरहेको देख्दा त्यो आनन्दको पारावार रहँदैन।
हर्ष के गिरवाए,
अर्सके गृदवाए, रङ्गमहलको यो आठमी भूमिकामा वरिपरि चार चार हिँडोलाहरूको जुन ताली परिरहेको छ वरिपरि, त्यसको शोभा कसरी वर्णन गर्नु।
सब हिंडोलों
सब हिँडोलो धनीसँग, धामधनीको साथमा सबै हिँडोलाहरूमा ब्रह्मात्माहरू बसेर जब झुल्नुहुन्छ त्यति बेलाको सुख कसरी वर्णन गर्नु।
हे सुख अंगन समा।
ए सुख अङ्ग न समाए, ए सुख यति बेलाको त्यो शाश्वत आनन्द अखण्ड आनन्द अङ्ग न समाए, अङ्गमा अटाउँदैन, त्यो प्रकारको दिव्य अनुभूति हुन्छ। ए सुख अङ्ग न समाए, चारों तर्फों हिंडोले, अरस के गृदवाए, सब हिंडोलो धनीसँग, ए सुख अङ्ग न समाए, ए सुख अङ्ग न समाए। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथी।